यो तपाईँहरूले देख्नु हुँदैछ यो ब्रोकौली, हेर्नुहोस् है, यहाँ एकदम फुलकोपी ब्रोकौलीको खेत छ है, वरिपरि बारेर। म अलिकति तल जानु सकिनँ, यहीँबाट देखाउँदैछु। भन्नु तपाईँहरूले कमेन्टमा भन्नुभयो भने यो भोलि म देखाइहाल्नेछु तपाईँहरूलाई तलै गएर हो। र आज विशेष गरी बडमुङमा स्कुल डाँडादेखि यतापट्टिको गाउँमा यहाँ तपाईँहरूले देख्नु भइरहेछ सब्जी अनि यो धानको परालहरू। र यहाँ यति धेरै खेती हुन्छ र यो खेती कसरी गर्ने, के गर्ने र खेतीबाट कति आम्दानी आउँछ, कस्तो हुन्छ आफ्नो लाइफस्टाइल भन्ने विषयमा चाहिँ हामीले एकजना यहाँ क्षेत्रको दाजु हुनुहुन्छ, जसले चाहिँ एउटा उहाँहरूले सङ्गठन हिसाबमा पनि चलाइरहनु भएको छ, कृषक भनौँ, उहाँले चाहिँ कृषि सम्बन्धित धेरै मलाई भन्दा धेरै जानकारी उहाँ हुनुहुन्छ, हाम्रो प्रेम दाजु। नमस्कार प्रेम दाजु, घरमै हुनुहुन्छ आज?
नमस्कार। एकदम आज घरमा।
अहिले घडी चाहिँ तपाईँहरूको के निक्लिँदैछ त सब्जी?
अहिले हाम्रो चाहिँ अब फिलहालमा अहिले निस्किगएको चाहिँ छैन। जुन चाहिँ मेरो अगाडिको ब्याच, अहिले यो जुन चाहिँ फिल्ड हेर्नुभयो तपाईँहरूले, यो फिल्डमा चाहिँ मेरो अगाडिको ब्याच थियो।
हजुर हजुर हजुर,
करिबन मैले 30-32 हजार रुपियाँ इन्भेस्ट गरेर लगाइसकेको थिएँ।
कोपी
तर त्यो अक्टोबरमा एउटा पानी आयो, जो नेपालदेखि लिएर सब ठाउँ डुबाउ पनि भयो। त्यति बेला एउटा ठुलो पानी आयो, त्यो पानीले चाहिँ मेरो टोटल्ली ड्यामेज गरिदियो, त्यो चाहिँ एउटा पनि बचाउन सकिनँ।
त्यस्तो आएको पानी।
एकदम ठुलो पानी आयो त्यति बेला, धेरै आएन, हप्ता दिन आयो, तर एकदम ठुलो पानी आएर सबै प्रायः मेरो मात्रै होइन, अरूको पनि धेरै क्षति पुर्यायो यहाँ। अनि त्यसको बादमा चाहिँ फेरि मैले अर्को सिड्स है एउटा दल राखेर फेरि पनि बिरुवा तयारी गरेर यो चाहिँ अस्ति तपाईँको यो नोभेम्बरमा रोपेको हो। यो नोभेम्बरमा रोपेको, यो चाहिँ नोभेम्बरमा फेरि रोपेको।
अच्छा अच्छा, यो नोभेम्बरको कोपी हो।
अब यो जनवरी 15देखि उता तयारी हुन्छ। अब
अच्छा अच्छा, यो चाहिँ के को क्याम्प बनाउनु भएको छ यो भित्रको चाहिँ?
यो चाहिँ अहिले हामीले जति पनि हामी यो सब्जी मात्रै होइन, यहाँ हामी फुल खेती पनि गर्छौँ, ग्ल्याडोलसको फुल खेती पनि गर्छौँ।
फुल।
त्यसले गर्दा ग्ल्याडोलसको खेती चाहिँ हाम्रो डबल त्यसले क्रप दिन्छ हामीलाई है।
अच्छा,
एउटा चाहिँ कट फ्लावरको टाइममा मार्च अप्रेलमा तपाईँको कट फ्लावर हामीले काटिवरी त्यो मार्केटमा सेल गर्छौँ। त्यसको बादमा फेरि त्यसलाई मार्च अप्रेलमा, त्यहाँदेखि मे जुनभित्र चाहिँ फेरि हामीले त्यसको त्यो बल्बहरू खनेर त्यसलाई चाहिँ रेस्टोर गर्नुपर्छ। त्यो बल्बलाई चाहिँ सुकाइनुपर्छ।
अच्छा अच्छा
त्यो रेनी सिजन भएकोले गर्दा हामीलाई चाहिँ हट हाउसको आवश्यकता पर्छ। यो भित्र चाहिँ हामी बल्ब रेस्टोर गर्छौँ। अनि त्यसलाई फेरि धान रोपिसके बापत चाहिँ हामी त्यो ठिकै सुकिरहेको हुन्छ, त्यसलाई जराहरू सबै केलाएर फेरि हामी त्यसलाई त्यो बल्बको जति पनि हाम्रो साइज लागेको हुन्छ, साइज लागेको बल्बहरू सेलिङ जाने डल्लै राखेर बिउहरू चाहिँ हामी राख्छौँ।
अच्छा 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 अच्छा,
त्यसको लागि चाहिँ यो हट हाउस चाहिन्छ।
अलिकति देखाइदिनुहोस् न त्यो यो हट हाउस पनि। र तपाईँहरूलाई म यहाँ ग्ल्याडिस फुल कसलाई चाहिँ मन पर्दैन होला है, एक समय अब एउटा सिजन हुन्छ नि त, ग्ल्याडिस फुल हरेक घरमा राख्ने है, कहाँबाट आउँछ भनेर तपाईँहरूलाई चासो थियो होला। यो ग्ल्याडिस फुल चाहिँ दार्जिलिङ सिक्किममा चाहिँ यहीँ मङमायाबाट जान्छ। यो चाहिँ तपाईँको स्टोर रहेछ, यो चाहिँ बिउ हो,
बिउ सबै सेलिङ भइसकेर यो बिउ बसेको
यो चाहिँ सेलिङ भइसक्यो यसको बल्ब, यो चाहिँ बिउ हो।
भइसक्यो, सबै सक्यो। अब यो चाहिँ बिउ बसेको हो, बिउ।
अच्छा अच्छा अच्छा
यो चाहिँ अलिकति भेराइटी वाइज प्युरिटी गर्दै गरेको मैले अलग्गै सिङ्गल, अनि टोटली यिनीहरू चाहिँ मिक्समा छ, सबै कलरको मिक्समा छ।
अच्छा अच्छा अच्छा, यो तपाईँले छुट्याउनु हुँदैछ, मिक्स हो, यो चाहिँ मिक्स बिउ।
यो चाहिँ मिक्स, सबै बिउहरू चाहिँ मिक्स।
अच्छा अच्छा, यो अब रोप्छ,
अब यो रोपिन्छ, अब यो रोपिने हो।
यो रोपिने हो। अच्छा अच्छा, तपाईँहरूको भनेपछि यो कुन चाहिँ अहिले हामीले भन्नुपर्दा चाहिँ ग्ल्याडिस भन्दाखेरि चाहिँ हाम्रोमा पहिला पहिला हुन्थ्यो नि लोकलहरू, त्यही चिज हो कि यो अर्को बिउ हो?
यो सबै यो अमेरिकन हाइब्रिड हो, अमेरिकन हाइब्रिड हो पहिला जुन चाहिँ पहिला पहिला अब हामीले आजभन्दा 25 साल अगाडिदेखि, 25-27 साल अगाडिदेखि नै खेती भइरहेको छ यहाँ।
हाइब्रिडमै हो, हाइब्रिडमा आएको हो।
अब एकदमै लार्ज स्केलमा ग्ल्याडोलसको चाहिँ यहाँ चाहिँ अब खानी नै थियो पहिला। यहाँनिर चाहिँ दिनमा अब एउटै घरबाट एक कमान्डर कटफ्लावर चाहिँ निकाल्ने हाम्रो यहाँ है काकाहरू थियो गर्ने पहिला।
त्यति बेला पक्कै हो, पक्कै हो, निकालेकै हो।
र उहाँहरू पछाडि अब एकदम यसले मार्केट लिनु सकेन।
अच्छा अच्छा,
त्यहाँदेखि लेबर वेजेसहरू बढ्दै गएपछि मान्छेले अब यसो चाहिँ मेहनत अलिक बेसी पर्छ है, त्यसले गर्दाखेरि चाहिँ लस्टमा जान थाल्यो मार्केट।
मेहनत चाहिँ छ।
अब यसको रेट अपग्रेड हुन सकेन मार्केटमा। त्यो हुँदाखेरि चाहिँ बिस्तारै बिस्तारै सबले छोड्यो फेरि यो खेती।
अच्छा अच्छा,
अन्त यो खेती छोड्दै जाँदा अब हामी अलिअलि बचाएर अलिअलि राखेर अहिले हामी करिबन 10-12 जना चाहिँ हामी यसको खेती गर्दैछौँ। र योपालि एउटा पार्वती कृषि प्रगति फार्मर प्रोड्युसर कम्पनी भनेर हामीले एउटा कृषकहरूको एउटा उत्पादन गर्ने अनि मार्केटिङ पनि गर्ने एउटा कम्पनी रेजिस्टर गरेको छौँ, पार्वती कृषि एफपिसी। त्यसको माध्यमद्वारा अस्ति हामीले एग्रिकल्चर एडिए सरको पहलमा उहाँको सपोर्टमा हामीले 10 जना अझै नयाँ जसले चाहिँ अहिलेसम्म खेती गरेको छैन तर इच्छा चाहिँ छ, उहाँहरूलाई अझै फेरि हामीले उनीहरूलाई बिउहरू प्रोभाइड गरेर उनीहरूलाई हामीले 10 जना बेनिफिसियरीलाई हामीले बाँडेको छौँ।
अच्छा,
अब उनीहरूलाई सिकाएर गरेर हामीलाई चाहिँ उत्पादन चाहिएको, अब पहिलाको जस्तै अब लार्ज स्केलमा यसको चाहिँ उत्पादन एउटा प्रोडक्सन चाहिँ अब हामीलाई चाहियो, किनभने मार्केटिङ गर्नु चाहिँ हामीलाई क्वालिटी र क्वान्टिटीको आवश्यक पर्छ।
अच्छा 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 अच्छा
त्यसले गर्दाखेरि अब जति हामी 10-12 जनाले गर्दैछौँ हामीलाई क्वान्टिटी पनि छैन। हाम्रोमा चाहिँ अहिले भनौँ भने यो त्यति बेलाकै भेराइटीहरू एउटा मिक्समा चलाउँदैछौँ हामीले, सबै हाइब्रिड अमेरिकन हाइब्रिडहरू हो, यो हल्यान्ड हाइब्रिडहरू छ, त्यही चलाउँदैछौँ।
अच्छा अच्छा
तर अब हामीले चाहिँ योबाट फेरि प्युरिटी यसलाई चाहिँ बल्याएर हामीले प्युरिटी गरेर यो अलिअलि निकाल्दैछौँ। अब अलिक अब 2-4 सालदेखि हामी यसलाई प्योरमा वाइट माग्यो भने वाइटै मात्रै, येल्लो माग्यो भने येल्लो मात्रै, रेड माग्यो भने रेड मात्रै एभाइलेबल हामी गराउने हामीले त्यो गरिराखेको छौँ।
अच्छा अच्छा अच्छा।
त्यसले गर्दा हामी बल्याउँदै पनि छौँ अहिले हालमा।
यो त पुरा केलो आएर यसको मैला चाहिँ यो निकालेको, यो चाहिँ सबै यो केलाइसकेको।
जराहरू सबै यो जरा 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 त्यो केलाएर फ्याँकेको जराहरू
अच्छा अच्छा, यसमा मेहनत चाहिँ छ।
मेहनत छ।
अच्छा, तपाईँले भन्नुपर्दा त तपाईँलाई अब धेरै अगाडिदेखि नै देखेको गाउँकै मान्छे भनौँ, तपाईँले त यो जुन हाम्रो खेतीपातीको विषयमा हो भने त तपाईँले त धेरै वर्षदेखि गर्नुभएको हो।
हामी सानै अब पहिला सुरुदेखि नै हामी खेती नै गर्दै आयौँ, स्कुल पनि पढ्दै खेती पनि गर्दै है।
हजुर, खेती पनि गर्दै आउनुभयो।
पछिबाट अब हामीले स्कुल पढेर पनि अब हामी भने जस्तो अब हामी पढ्नु पनि सकेनौँ, त्यसले गर्दा अब हामीलाई कुनै स्कोप पनि छैन।
हजुर।
अब हामीलाई नोकरी चाकरीको त हामी आश पनि गर्दैनौँ, छैन पनि हाम्रो यो पहाडमा। त्यसले गर्दा हामी चाहिँ कृषक वर्ग अब जति पनि पढ्दै गरेको नानीहरूलाई हामी चाहिँ यही भन्छौँ, तिमीहरूले सकेर पछि पढ्यो भने एग्रिकल्चरहरू लिएर पढ्नु, किनभने एग्रिकल्चर लिएर पढ्नेहरू पनि कम्ती छ नानीहरू। हरेक कुरोको अरूको डिग्री लिएर बस्छ, काम पाउँदैन, डिप्रेसनमा जान्छ नानीहरू हो, कि त पलायन हुन्छ विदेश।
पक्का हो।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यही सल्लाह दिन्छौँ, एउटा एफपिसीको एज अ म एउटा म्यानेजिङ डाइरेक्टर पनि हो हाम्रो पार्वत्य कृषिको, म चाहिँ यही सल्लाह दिन्छु नानीहरूलाई, नानीहरूले चाहिँ एउटा एग्रिकल्चर लिएर पढ्यो भनेदेखि चाहिँ एग्रिकल्चर डिपार्टमेन्ट चाहिँ धेरै है त्यहाँनिर चाहिँ एउटा भ्याकेन्सिजहरू पनि है भइबस्छ।
अच्छा
अब एग्रिकल्चरमा एमएससी बिएससी गरेको अब हामीले खोज्यो भनेदेखि एकदमै कम्ती मात्रामा पाइन्छ, किनभने यो एग्रिकल्चर चाहिँ मान्छेले एउटा के भन्नु एउटा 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 निच दर्जामा हेर्छ, तर एग्रिकल्चर चाहिँ बिना चाहिँ एग्रिकल्चर सबैभन्दा राम्रो मलाई चाहिँ लाग्छ। एग्रिकल्चर यो सब्जेक्ट चाहिँ एकदमै राम्रो हो, इन्ट्रेस्टेड हो यो चाहिँ मेरो उसमा चाहिँ।
अच्छा अच्छा अच्छा,
त्यसले गर्दा नानीहरूलाई चाहिँ म यही भन्छु, आउने जेनेरेसन यङ जेनेरेसनमा पनि यही मेरो चाहिँ सल्लाह छ, उनीहरूले चाहिँ एग्रिकल्चरहरू लिएर पढेर एमएससी बिएससीको है उनीहरूले डिग्रीहरू हातमा लिएर उनीहरूले चाहिँ खोज्यो भनेदेखि चाहिँ एग्रिकल्चरतिर चाहिँ अब कामहरू पनि पाउने आशा पनि छ है।
एकदमै है।
अनि सँगसँगै पाएन भने पनि अब यसमा आफूले एउटा एक्सपर्ट अब त्यो सबै त्यसको एउटा अब ज्ञान आफूले पाइसकेपछि एउटा बारी लिएर लिजमै लिएर पनि गर्नु सक्छ। अहिले म सबै जति पनि खेतीबारी गरेर सब लिजको जमिन हो, मेरो आफ्नै खुदको जमिन केही पनि छैन, मेरो यही घरेटी मात्रै हो।
लिजमै लिनुभएको, लिजमा लिएर गरेको।
लिजको यो अगाडिपट्टिको जमिन, यो उँधोपट्टिको जमिन सब म लिजमा लिएर गरेको हो।
अच्छा अच्छा। सुँगुर पनि पाल्नु भएको छ?
सुँगुर पनि सुरु गरेको छु अहिले हालैमा, बच्चा छ त, बेचेको होइन।
बच्चा छ? बेच्नु हुँदैछ?
त्यो चाहिँ मैले अस्ति 8वटा चाहिँ है एउटा ब्रिडिङकै लागि नै मैले सुरु गर्नुको लागि चाहिँ ल्याएको।
अच्छा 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 अच्छा, अलिक देखाइदिनुहोस् न। अनि भनेपछि यो बल्ब चाहिँ अब चाहिँ बिक्री गर्नुहुन्न, अस्तिको चाहिँ सक्यो, अब नेक्स्ट साल आउँछ होला,
यो चाहिँ रोप्ने सक्यो, सप्लाई जाने चाहिँ सबै गइसक्यो। अब यो चाहिँ बिउ मात्रै हो,
नेक्स्ट साल चाहिँ बिक्री गर्नुहुन्छ।
नेक्स्टमा चाहिँ बिउ अब फेरि यो रोपेर बिक्री हुन्छ।
अच्छा अच्छा अच्छा। भनेपछि त जुन अहिले तपाईँहरूले चलाउनु हुँदैछ नि एउटा जुन एफएससी है तपाईँहरूको एफएससी।
एफपिसी Farmer producer company,
अच्छा अच्छा। र धेरै कृषकले भन्नुहुन्छ नि हामीले सहुलियत समयमा पाइनौँ, हामीलाई खोइ सरकारबाट केही पनि पाएन भन्छ, यो विषय चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ डिपार्टमेन्टली विषय हो।
अच्छा
जुन हामी चाहिँ एउटा कम्पनी, एउटा कृषक एउटा सङ्गठनको एउटा कम्पनी, यो चाहिँ हामी खुदले आफैले रेजिस्टर गरेर हामी आफै स्ट्यान्ड गर्नु चाहेको हो।
अच्छा
र यसमा चाहिँ हामीलाई गाइड चाहिँ हामीलाई एडिए सरले नै हामीलाई अफिसबाट हामीलाई दियो, तिमीहरूले एउटा साङ्गठनिक हुनु, खेती किसान गर्ने मान्छेहरू साङ्गठनिक भएर गऱ्यो भने यसरी नै डिपार्टमेन्टले कोअपरेसन हामी दिन्छौँ, तिमीहरूले प्रोडक्सनहरू ज्यादा गर्नु, क्वालिटीमा गर्नु, एउटा तक्निकीले गर्नु र मार्केटमा चाहिँ त्यो खोज्छ भन्दाखेरि हामीले चाहिँ यो अब कम्पनी चाहिँ एउटा सुरु गरेको हो।
अच्छा अच्छा, यो चाहिँ भनेपछि नयाँ बच्चा।
यो चाहिँ नयाँ बच्चाहरू,
अच्छा, बच्चाहरू त दामी दामी कलरको रहेछ त। अब यो चाहिँ भनेपछि तपाईँले यसलाई फार्म सुरु गर्नुहुने?
यसलाई चाहिँ ब्रिडिङ गर्ने अब इच्छा चाहिँ मैले त्यही गरेको।
अच्छा,
अब यिनीहरू ठुल्ठुलो भएपछि यिनीहरूलाई चाहिँ अलग अलग राखेर ब्रिडिङ गर्ने चाहिँ प्लान एउटा हाम्रो।
यो अहिले बिक्री गर्दैन भनेपछि यसको बच्चाहरू चाहिँ बिक्री गर्नुहुन्छ होला बादमा।
यो अहिले बिक्री गर्दैन यसको बच्चाहरू चाहिँ यो सबै एफपिसीकै अन्डरमा छ। यो एफपिसीले नै यसको निगरानी गर्छ है।
अच्छा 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 अच्छा।
हामी एउटा एफपिसीले नै यसलाई सुरु गर्ने हामीले प्लान गर्दैछौँ।
हाम्रो कृषकले भन्छ हाम्रोमा खेतीबारी छ, हामीले सहुलियत पाएनौँ भन्नुको अर्थ तपाईँहरूसँग जोडिएर एउटा सङ्गठनिक भयो भने चाहिँ धेरैवटा सुविधा पाइन्छ।
सङ्गठन भयो भने थुप्रै सुविधा पाइन्छ।
साङ्गठनिक भयो जति पनि अहिले हामीसँग कम्पनीसँग हाम्रो करिबन 300 है GP 1 2 है गरेर हामीसँग 300 करिबन फार्मर्सहरू अहिले हामीसँग चाहिँ एट्याच छ, उनीहरू चाहिँ रेजिस्टर हामीसँग छ।
हजुर, 300 एबभ भइसक्यो। अच्छा,
र उनीहरूलाई हामीले चाहिँ के गर्यौँ भन्दा लास्ट इयरदेखि तपाईँहरूले अब देखिरहनु धेरै प्रचार प्रसार तपाईँले गरि पनि दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हजुर,
अनि सुन्तलाको बिउ, सुपारीको बिउ है, अब हामीले त्यति बेला अब कतिले माछा पालन गर्नेलाई माछाको बच्चा, कुखुरा पाल्नेलाई कुखुरा है, त्यसरी अब हामीले कतिलाई अब यसो पली हाउसहरूतिर यसो नर्सरीतिर घुमाउने प्लास्टिक पाइपहरू हामीले त्यो एक एकवटा सहुलियत चाहिँ हामीले सबैलाई कम्पनी स्टार्ट गर्ने त हामीले त्यो चाहिँ हामीले सोइल कन्जर्भेसनसँग हामी ट्यागमा रहेर सोइल कन्जर्भेसनको हाम्रो एसिस्टेन्ट डाइरेक्टर बस्नेत सर है उहाँसँग उयो गरेर हामीले त्यो सहुलियतहरू चाहिँ हामीले पुर्यायौँ।
हजुर,
तर यो गर्दै जाँदा चाहिँ अझै एग्रिकल्चरमा पनि हामीले धेरै सहुलियत, तर अहिले चाहिँ अब के छ भन्दाखेरि डिपार्टमेन्टले पनि एउटा हामीसँग सोझै गर्नुभन्दा चाहिँ एउटा डिपार्टमेन्टले चाहिँ अब अहिले पञ्चायत है, पञ्चायत थ्रु है, अब जिटिए थ्रु है, त्यसले गर्दाखेरि चाहिँ अब हामीसँग सोझै हामीले त्यो सहुलियत ल्याएर दिइरहनु डाइरेक्ट हामीले दिनु चाहिँ अब असमर्थ छ हामी है, त्यो अहिले भइरहेको छैन र पाइरहेको छ, पञ्चायतबाट पाइरहेको छ, अब जिटिएबाट पनि पाइरहेको छ।
अच्छा अच्छा, अच्छा अच्छा, अच्छा अच्छा,
त्यसले गर्दाखेरि चाहिँ अब एउटा हामीले नै चाहिँ अब खुदैले चाहिँ अब हामीले चाहिँ अब डाइरेक्ट दिनु चाहिँ सकिरहेको पनि छैन कतिवटा कुरा चाहिँ।
एकदमै एकदमै है।
अन्त यो गर्दै गयो हामीले डिस्ट्रिब्युसन कार्यक्रम थुप्रै गर्दै जाँदाखेरि चाहिँ हामीले मेन तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो, मेन एउटा समस्या चाहिँ हामी के देखिरहेको छौँ ल्यान्ड डकुमेन्ट्स।
अच्छा अच्छा,
कुनै पनि सरकारले एग्रिकल्चर सम्बन्धित, हर्टिकल्चर सम्बन्धित है, सोइल कन्जर्भेसन सम्बन्धित कुनै पनि सहुलियत दिन चाहन्छ कुनै पनि एउटा फार्मर्सलाई, उनीहरूको डकुमेन्ट्स अप टु डेट हुनु आवश्यक छ।
एकदमै,
तर यो हाम्रो पहाडी क्षेत्रमा चाहिँ अहिले हामीले यो धेरै अनुभव गऱ्यौँ, धेरै यो कुराहरू हामीले राखि पनि सक्यौँ, तर अहिलेसम्म यो त्यति संशोधन भएर यो कुराहरू है अर्डरहरू, नोटिफिकेसनहरू, गभर्मेन्ट नोटिफिकेसन आएर यो कागजपत्रहरू सचिने काम चाहिँ एकदमै भएको छैन है।
अच्छा अच्छा,
ल्यान्ड रिफर्मबाट है यो हुनुपर्ने हो, तर हामीले धेरैचोटि यो द्वारे सरकारतिर पनि यो कुराहरू पनि राख्यौँ है, हामीले एलआर डिपार्टमेन्टकोसँग पनि धेरै कुराहरू गऱ्यौँ, तर यो कुरोमा उनीहरूले डिपार्टमेन्टले पनि आफ्नो खुसीले गर्नु सक्दैन, गभर्मेन्ट नोटिफिकेसन आउनु पर्यो है।
एकदमै एकदम
त्यसले गर्दा गभर्मेन्ट नोटिफिकेसन केही दिनु नसक्दाखेरि आजसम्म सबैको ल्यान्ड डकुमेन्ट्स फेल छ।
फेल छ।
प्रायः जस्तो 100% मान्छेको ल्यान्ड डकुमेन्ट्स हामीले किन भन्दाखेरि धेरैवटा कार्यक्रम गर्दाखेरि उनीहरूको ल्यान्ड डकुमेन्ट्स र उनीहरूको पर्सनल आइडेन्टिटी कार्डहरू हामीले कलेक्ट गर्नुपर्छ है, त्यो दिनुपर्छ। अहिले त सबै अनलाइन हुन्छ, डिपार्टमेन्टले पनि को कसलाई डिस्ट्रिब्युट गरेर कहाँ दियो सबै उनीहरूले त्यो रिपोर्ट सब अनलाइन हाल्नुपर्छ। त्यसले गर्दा हामीले डाटा कलेक्ट गर्नै पर्छ। अन्त अहिलेसम्मको डाटा कलेक्टमा चाहिँ ल्यान्ड डकुमेन्ट्स फेल, सहुलियत नपाउनुको मुख्य कारण चाहिँ त्यो छ।
अच्छा अच्छा, फेल छ। अच्छा अच्छा,
अन्त हाम्रो चाहिँ अब है हामी धेरै खेप अब धेरै ठाउँमा पनि कुराहरू राख्यौँ, तर यो कुरो सचिनु सकेको छैन। बाउको बाजेको नामको ल्यान्ड डकुमेन्ट्स बोकेर बसेको छ, अब बाउ बित्यो बाजे बित्यो, त्यति बेला त अब उनीहरूले डेथ सर्टिफिकेटहरू बनाएन है, त्यो डेथ सर्टिफिकेट बनाउनु नसक्दा अन्त त्यो लिगल हायरहरू उयो नहुनु सक्दाखेरि चाहिँ कतिवटा land documents up to date हुनु सकेको छैन।
बनाएन।
अन्त यहाँ चाहिँ पहाडी क्षेत्रमा, हाम्रो यो पहाडी क्षेत्रमा चाहिँ अब हामीले चाहिँ प्रायः नै देख्यौँ समस्या चाहिँ ल्यान्ड डकुमेन्ट्सको। यसले गर्दाखेरि डिपार्टमेन्टसँग पनि हाम्रो रिक्वेस्ट है, हामीले धेरैपल्ट राख्यौँ, अझै पनि यो च्यानल मार्फत तपाईँहरूले यो च्यानल मार्फत म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो land documents up to date गर्नुपर्ने यो विषयमा अलिक ध्यान दिएर चाहिँ हाम्रो पहाडी क्षेत्रको सबै हाम्रो आफ्नो जमिन त छ, बाजेको डकुमेन्ट्समा बोकेर बसिरहेको छ है, कति बाउको डकुमेन्ट्समा नाममा बोकेर बसेको छ, आफ्नो नाममा सार्नु सकिएको छैन। किन भन्दाखेरि त्यसको चाहिँ प्रोसेस लामो छ है। अब डेथ सर्टिफिकेट छैन पछि त्यसलाई कोर्टमा एफिडेभिट गर्नुको लागि त्यसको एफिडेभिटहरू बनाउनु जानु, हाम्रो गाउँ बस्तीको मान्छे चाहिँ लाटा सिधा हुन्छ, कोर्टमा उकिल भेन्डर अब कोही उनीहरूले देखेको पनि हुँदैन, उनीहरू डराउँछ पनि। कतिजना अब यो प्रशासनको पुलिसको खाकी ड्रेस देख्छ मान्छेलाई एक प्रकारको होइन, उकिलको कालो ड्रेस लगाएर अगाडि उठ्न एक प्रकारको उनीहरू, तर वास्तवमा अब त्यो हाम्रो गाउँ बस्तीको मान्छे चाहिँ सिधा हुन्छ, लाटा हुन्छ, डराउँछ क्या यस्तो कुरोमा। अन्त उनीहरूले त्यो भएकोले गर्दाखेरि दार्जिलिङ धार एकपल्टमा हुने कुरा होइन, धेरैचोटि जानुपर्छ। त्यसले गर्दा त रोजीरोटी गरी खाने मान्छे त दार्जिलिङ धाइरहनु पनि सक्दैन।
सक्दैन।
मलाई चाहिँ यो लागेको छ कि गभर्मेन्टले नै यसको चाहिँ कुनै क्याम्पिङहरू अर्गनाइज गरोस्, उनीहरूको डकुमेन्ट्सहरू है एउटा जग्गा जग्गा जिपी जिपी, अहिले त पञ्चायत छ, जिपी जिपीमा आएर उनीहरूले एउटा सबैको क्षेत्रमा जिपी क्षेत्रमा एउटा क्याम्पिङहरू गरेर डकुमेन्ट्स यस्तो को समस्याको उनीहरूको चाहिँ एउटा डाटा कलेक्ट गरेर उनीहरूको चाहिँ डकुमेन्ट्सहरू अप टु डेट गरिदिने काम गऱ्यो भनेदेखि चाहिँ एकदमै राम्रो सहुलियतहरू एग्रिकल्चरबाट छ, हर्टिकल्चरबाट आउँछ।
एकदम।
अब यो पली हाउसहरू भयो, हट हाउसहरू भयो, मान्छेलाई आवश्यकता छ नि, डकुमेन्ट्स फेल, डकुमेन्ट्स आफ्नो नाममै छैन। अब उहाँ सबमिट गर्दाखेरि डकुमेन्ट्स आफ्नै जो बेनिफिसियरी छ उसको निजी नामको हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सहुलियतदेखि वञ्चित हुनुको कारण चाहिँ यही मेन कारण चाहिँ यही छ, ल्यान्ड डकुमेन्ट्स।
ल है, ल अस्ति मलाई धेरै साथीहरूले फोन पनि गर्नुभयो, मेसेज पनि गर्नुभयो।
मलाई सुन्तलाको बिउ चाहियो भन्नुभयो धेरैले, अनि एक दुईजना साथीहरूले एभोकाडोको बिउ भन्नुभयो, अनि अहिले देखाइहालेँ ग्ल्याडिस भन्नु बित्तिकै सबैले घरमा सजाउने फुल, त्यसको पनि बिउ त अवश्य तपाईँहरूले माग्नुहुन्छ होला होइन। त्यही कारण यहाँ अझ स्नेक प्लान्ट पनि रहेछ है। र यो सबै कुरोको बिउ बिजनको अनि तपाईँहरूलाई खेतीको विषयमा अलिकति जानकारी चाहिए है। अबको कति 7-8 महिनामा त तपाईँकोमा सुँगुरको बच्चा पनि सेलिङ हुने रहेछ है साथीहरू। त्यसले गर्दा उहाँको कन्ट्याक्ट नम्बर तपाईँहरूलाई म यहाँ च्यानलको माध्यमबाट दिन चाहन्छु। तपाईँले धेरै कुरोहरूको लागि चाहिँ उहाँलाई फोन गर्नुहोस्। यहाँ धेरै नै भनिसक्यो, यहाँ के के चाहिँ चाहिन्छ तपाईँहरूलाई, गाउँ बस्तीको हरेक कुरो यहाँ एभाइलेबल छ। धानको चामलहरूदेखि लिएर गएको, कालो दालदेखि लिएर गएको उहाँ आफै खट्नुहुन्छ है। उहाँहरूको अफिसमा गएर अलिकति जानकारी पनि गर्नुहोस्। हाम्रो छेउको जतिजना अब कृषक दाजुहरू हुनुहुन्छ, दाजुभाइहरू यहाँ बङमायामा आएर उहाँहरूको अफिसमा अलिकति भिजिट गर्दा पनि हुन्छ नबुझेको कुरोहरू। र तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ दिनुहोस् न हाम्रो।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9832382090।
हवस्, धन्यवाद ल, तपाईँलाई टाइम दिनुभयो है।
हुन्छ हुन्छ, धन्यवाद।
ल ल ल, तपाईँहरूलाई नबुझेको कुरो कमेन्ट गर्नुहोस् होला, म नेक्स्ट पार्टमा लिएर आउनेछु साथीहरू है। अस्ति भन्नुहुँदै थियो यो बर्खामै तपाईँहरूले यहाँको बिउ बिजनको लागि फोन गर्नुहोस्, लानुहोस्, बर्खा मासमै गाडी राख्नुहोस्, एकदम राम्रो हुन्छ। अनि त्यसलाई कस्तो पाराले स्याहार्ने, कुन मल दिने, कुन समयमा के लाउने उहाँहरूलाई सोध्नुभयो भने एकदम उहाँहरू चाहिँ यही कृषि सम्बन्धी नै उहाँहरू पहिलादेखि गरेको मान्छे हो नि त होइन। यत्रो यत्रो यी ट्याङ्कीहरू छ यहाँ पानीहरूको लागि सोर्स है। यो तलको खेतमा ब्रोकौली कोपीहरू भइरहेको छ होइन। ल हस् त, तपाईँलाई के कसो लाग्यो कमेन्ट गर्नुहोस् होला नबुझेको कुरोहरू। नेक्स्ट पार्ट कुन चाहिँ भ्लग तपाईँहरूले चाहनुहुन्छ कमेन्ट गर्नुहोस्, नेक्स्ट पार्ट लिएर आउनेछु है। ल हस्, धन्यवाद।